यो देशलाई माया सबैले गर्नुपर्छ, माटोले माग्दैन आफैले दिनुपर्छ। मेरो चाहिँ शारीरिक रूपमा दुवै हात नभए पनि मेरो मानसिक रूपमा म स्वस्थ छु, स्फूर्त छु। म जहाँ छु जे छु नेपाली सेनाले गर्दा नै छु। मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। गीत सङ्गीतमा मैले अघि पनि भने धैर्यता एकदमै हुनुपर्छ, एकदम कठोर परिश्रम मेहनत गर्नुपर्छ। सङ्गीतमा जीवन त भेटिन्छ मान्छे। एक तह प्रमोसन पनि बक्स भएको थियो त्यो गीतबाट होइन। पर्दा पछाडि नै बसेर पनि गीत सङ्गीतलाई त मैले आफ्नो दर्शक माझमा त मैले ल्याइरहेको छु होइन। राष्ट्रभाव बोकेको होइन, अथवा मायाप्रीतिको भावहरू जस्तो हाम्रो लोकबिसका शैलीका गीतहरू, त्यस्तो गीतहरू गर्न चाहिँ म रुचाउँछु धेरै जस्तो। काम चाहिँ म सङ्गीतमा अहिले पनि म गुरु कहाँ गइरहेको हुन्छु होइन, अध्ययनरत नै छु। अनि पहिलाको जस्तो क्लास नै गर्न चाहिँ भ्याउँदिनँ होइन, अलिकति प्रोफेसन फरक पनि भयो। अहिले पनि अब गीत बनाउनु पऱ्यो, सङ्गीत गरिदिनु पऱ्यो होइन, कार्यक्रमहरू हुन्छ, अब यस्तै इन्टरभ्यूहरू हुन्छ, जानु पऱ्यो होइन। त्यसले गर्दा पहिलाको जस्तै अब ठ्याक्कै अब दिनकै अब क्लास लिएर चाहिँ गुरुसँग अध्ययन गर्न अलिकति समय पाएको छैन, तर समय मिलेसम्म अनुकूल मिलेसम्म गुरुसँग किप इन टच भइरहेको हुन्छ। मान्छेले गीत सङ्गीतलाई अनेकन तरिकाले एउटा उदाहरण दिने गर्छ, तर मलाई लाग्छ गीत सङ्गीत भनेको जीवन हो, जीवनको अर्को पाटो हो। संसार एउटा विचित्रको छ क्या, जहाँको चित्रलाई चाहिँ गीतकारले गीत बनाउँछ होइन। अब त्यसमा कतिपय कुरा अब सान्दर्भिक होइन, एउटा सत्यता पनि लुकेको हुन्छ होइन। पहिला पहिला गीतहरू हेर्नुहोस् न, अब हामी पहिला पहिला एउटा सुन्थेँ, अब जस्तो उस्ताद तानसेनहरूले चाहिँ रागहरू गर्दाखेरि चाहिँ पानी पर्थ्यो अरे है। अब हामीले अब जे सुन्यो त्यो भन्ने त हो नि होइन। त्यति शक्ति हुन्छ गीत सङ्गीतमा। अब मान्छेलाई अब हरेक पीडामा जस्तो पनि परिस्थितिमा मान्छेले सङ्गीत नै सुन्ने गर्छन् होइन। मलाई लाग्छ सङ्गीतमा जीवन त भेटिन्छ मान्छे। हेर्नुहोस्, गीत सङ्गीत भनेको एउटा भगवान्को एउटा प्रसाद हो। सङ्गीत भनेको यसलाई चाहिँ भगवान्ले एउटा दिएको एउटा प्रसाद भन्छु म होइन। त्यो जो कोहीमा हुँदैन। गीत सङ्गीतमा मैले अघि पनि भने धैर्यता एकदमै हुनुपर्छ, एकदम कठोर परिश्रम मेहनत गर्नुपर्छ। हामीले पनि एउटा कुनामा बसेर दालमोट चिउरा खाएर 8-8 घन्टा सारेगामा गरेर आएको हो, गर्नु पनि पर्छ। किनभने घर बलियो, जग बलियो भने घर बलियो हुन्छ नि होइन। अब गीत सङ्गीतको कुरा गरेँ, म एउटा सङ्गीतकर्मी भएको हिसाबले गर्दाखेरि अब गीत सङ्गीतको एउटा सिचुएसनलाई क्रिएट गर्छौँ हामी। तपाईँको रोमान्टिक गीत छ भने हामी त्यही अनुसारको गीत बस्छौँ, मुडमा बस्छौँ होइन। अलिकति सेन्टी भावको गीत छ भने भाव के छ त, अब शब्दको भावले पनि क्रिएट गर्छ क्या। जस्तो मैले अर्को गीत लेखेको थियो, मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। यो ईश्वर माते दाइले गाउनुभएको होइन। म यो गीत पनि धेरै रुचाएको, 60 सालको कस्तो भाग्य एल्बमको हो, दुई लाइन गाएर सुनाउन चाहन्छु। मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। मार्यो मलाई मार्यो मेरै जिन्दगीले मार्यो, भाग्यसँग जुझ्दा जुझ्दै कर्मले नै हार्यो। त्यस्तो पनि होइन, सबैको एउटा व्यक्तिमा एउटा कस्तो भने एउटा आचरण, एउटा स्वभाव हुन्छ। म चाहिँ कस्तो व्यक्ति हो भने एउटा न्युट्रल बसेर होइन, आफू साइलेन्स बसेर आफ्नो चाहिँ एउटा कला र गलाको माध्यमबाट होइन, आफ्नो जति पनि गीत सङ्गीतमा श्रोताहरू हुनुहुन्छ, हाम्रो लागि भगवान् भनेको श्रोताहरू हो होइन, उहाँहरूमा चाहिँ म प्रस्तुत हुन चाहन्छु होइन। अब अहिले चाहिँ के भयो भने एक किसिमको अब त्यो फेसन जस्तै भएको छ, भाइरल हुने भाइरल हुने भन्छ होइन।
सोसल मिडिया
त्यो हजुर, सोसल मिडियाको एउटा
क्रेज भनौँ न।
क्रेज भनौँ त्यो प्रकार छँदैछ। त्यो चिजहरूभन्दा पनि कस्तो लाग्छ मलाई भने सटिक हो त्यो।
मैले चाहिँ त्यसको संज्ञा चाहिँ के दिन्छु भने एउटा आँखा पाकेको रोगलाई दिन्छु। हेर्नुहोस् न, त्यो एउटा समय हुन्छ। हामी भनेको अब एउटा शताब्दीदेखि अब 2055 सालदेखि अहिले 81 साल भयो भनेपछि 26 वर्ष भयो। अहिले पनि हामी निरन्तर सङ्गीतमै छौँ। म जहाँ छु ठिक छु। मैले अघि पनि भने, म आफू न्युट्रल बसेर पनि आफ्नो पर्दा पछाडि नै बसेर पनि गीत सङ्गीतलाई त मैले आफ्नो दर्शक माझमा त मैले ल्याइरहेको छु होइन। त्यो सबैको आफ्नो एउटा स्वभाव हुन्छ, मेरो स्वभाव चाहिँ त्यो टाइपको छ होइन। अब यो सबै कस्तो भने नि अहिले यो प्रविधि र यो जति पनि अहिले अब फेसबुकहरू होइन, त्यसको एउटा प्रभाव हो जस्तो लाग्छ मलाई होइन। त्यसको एउटा चाहिँ अलिकति प्रभाव पनि परेको हो, असर पनि परेको हो होइन। अब हिजोको दिनलाई हामी सम्झिन चाहन्छु। एउटा रेडियो नेपाल पनि त काफी थियो नि त। रेडियो नेपालमा हामी चाहिँ अब त्यतिखेर स्वर्गीय नारायण गोपाल सरको गीतहरू सुन्थेँ, गोपाल योन्जन सरको गीतहरू सुन्थेँ हो। अहिले हेर्नुहोस् त, पर्याप्त मात्रा चाहिँ हामी छ्यापछ्याप्ती मात्रामा हामी चाहिँ एफएम स्टेसनहरू देख्छौँ होइन, टेलिभिजन स्टेसनहरू देख्छौँ। त्यसको एउटा चाहिँ प्रभाव हो कि जस्तो लाग्छ मलाई होइन। त्यतिखेरको समयमा अब रेडियो नेपालमा सुन्थ्यौँ हामी, अब यता नेपाल टेलिभिजनलाई हेर्थ्यौँ होइन। अहिले अब स्थिति फरक छ। अब त्यसको मेरो आफ्नो पर्सनल एनालाइसिस हो होइन। अब कसैको जीवनलाई चाहिँ असर पऱ्यो भने त्यसको लागि म चाहिँ क्षमा याचना पनि सुरुमा म भन्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत धारणा मैले राख्नु पर्दाखेरि चाहिँ त्यो खालको गीत सङ्गीतलाई एउटा क्याटेगोराइज गर्नुपर्ने चाहिँ जस्तो चाहिँ देखियो अब चाहिँ होइन। हजुरले भनेको जस्तै अब जस्तो खालको शब्दलाई पनि गाइदिने होइन, जस्तो खालको सङ्गीतलाई पनि गाइदिने एउटा परिपाटी जुन छ अहिलेलाई होइन, क्याटेगोराइज अथवा यो कपिराइट अधिकारले चाहिँ त्यसलाई चाहिँ अलिकति वर्गीकरण गरेन होइन। जसरी अब फिल्ममा चाहिँ एउटा सेन्सर हुन्छ नि होइन, त्यो टाइपको गीत सङ्गीतमा पनि त्यो बिस्तारै आउँछ होला, आउनु पनि पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। किन भनेपछि अलिकति भाइरल हुनुलाई अब त्यो मान्छेको आफ्नो अब एउटा विवेकले काम गर्ने हो होइन। हामीलाई चाहिँ अब त्यस्तो राम्रो लाग्दैन होइन। किनभने हामी एउटा बेस पक्रेर म्युजिकलाई एउटा स्टडी गरेर होइन, अध्ययन गरेर साधन गरेर आएको मान्छे, हामीलाई त्यो अलि पाच्य हुँदैन होइन। सो अब अहिलेको अब जेनेरेसनले अब चाहिँ एउटा गीत गरौँ रातारात भाइरल भइहालौँ त्यो चाहिँ सोचेर आएको हुन्छ कतिपय होइन। त्यो गर्दाखेरि पनि एउटा त्यो भनेको हेर्नुहोस् न, जति पनि भाइरलहरू हुनुहुन्छ आउनुभएको थियो, अहिले कहाँ हुनुहुन्छ होइन। गाह्रो छ नि, गाह्रो छ नि। मैले अघि पनि भने आँखा पाकेको रोगको संज्ञा दिएँ, त्यो भाइरल हो। कस्तो भन्यो भने सदाबहार भनेको सदाबहार हुन्छ नि। हामी अब यत्रो वर्ष भयो होइन, म्युजिकमा 25-25 वर्ष भयो काम गरिरहेकै हुन्छु होइन। अब भाइरल भन्नेहरू कति आउनुभयो, कति कहाँ जानुभयो होइन। त्यो तरिकाले आउनु भन्दाखेरि पनि एउटा म्युजिकलाई बुझेर अध्ययन गरेर, हाम्रो त एउटा बेस भनेको त लोक हो नि त, लोक सङ्गीत हो नि त होइन। लोक सङ्गीत भनेको त हाम्रो त्यस्तो भल्गर टाइपको यताउता होइन नि त होइन। हाम्रो बेसै नै लोक हो होइन। त्यही भएर अब अलिकति त्यसरी आइदिनु भयो भने चाहिँ राम्रो हुन्छ। यो मेरो व्यक्तिगत एउटा मेरो अनुरोध पनि हो। मैले नाम नलिई मैले अलिकति अब देशको बारेमा अलिकति व्यथितिको बारेमा भन्दाखेरि पनि अब देशलाई नै अलिकति डोमिनेट गर्ने हिसाबको गीतहरू मसँग दर्जनौँ गीतहरू नै आएको थिएँ र मलाई उहाँले एडभान्स पनि पैसा पनि सुरुमै पठाइदिनु भएको थियो। मसँग त्यो एडभान्स आएको पैसा पनि मैले फिर्ता गरिदिएको छु कि त्यो हिस्ट्री पनि छ होइन। किनभने हामी देशलाई माया गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ। देश रहेन हामी रहन्छौँ, देश नै रहेन भने हामी के, हाम्रो अस्तित्व के रहन्छ? राष्ट्रभाव बोकेको होइन, अथवा मायाप्रीतिको भावहरू जस्तो हाम्रो लोकबिसका शैलीका गीतहरू, त्यस्तो गीतहरू गर्न चाहिँ म रुचाउँछु। मैले दर्जनौँ गरेको छु होइन। त्यो मध्येमा मलाई एकदमै मनपर्ने हाम्रो चाहिँ नेपालको एउटा इतिहास बोकेको गौरवमय संस्था नेपाली सेनाको माटोले माग्दैन आफूले दिनुपर्छ भन्ने कार्यक्रममा त्यो गीत चाहिँ मैले बनाएको थिएँ। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीज्यूले मलाई चाहिँ एक तह प्रमोसन पनि बक्स भएको थियो त्यो गीतबाट होइन। त्यो गीत चाहिँ म दुई लाइन गाएर सुनाउन चाहन्छु। यो देशलाई माया सबैले गर्नुपर्छ, माटोले माग्दैन आफैले दिनुपर्छ। यो देशलाई माया सबैले गर्नुपर्छ, माटोले माग्दैन आफैले दिनुपर्छ, आफैले दिनुपर्छ।
पर्छ। अब चाँडै रिटायर हुँदैछु, अब केही समयपछि। मेरो जति पनि जीवन म बाँच्छु गीत सङ्गीतमै समर्पण गरिसकेँ होइन। म गीत सङ्गीतकै माध्यमबाट जति पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोता माझभित्रै रहन्छु। मेरो पुनर्जन्म भन्छु म। पुनर्जन्मपछि जसरी मैले होस सम्हालेँ र आफूले आफूलाई बाँच्नुपर्छ, अब मैले पनि केही गर्नुपर्छ। मेरो चाहिँ शारीरिक रूपमा दुवै हात नभए पनि मेरो मानसिक रूपमा म स्वस्थ छु, स्फूर्त छु भनिसकेपछि अब जिन्दगीको लागि अगाडि बढ्ने क्रममा जति पनि साथ समर्थन र मेरो जीवन चाहिँ एउटा संरचना गर्ने क्रममा चाहिँ नेपाली सेनाको ठुलो हात छ। म विगतलाई र सम्झन चाहन्छु। अहिले म जहाँ छु जे छु नेपाली सेनाले गर्दा नै छु होइन। मेरो चाहिँ एउटा जीवनको एउटा बाँच्ने आधारको अर्को बाटो नेपाली सेना। नेपाल रहे पो नेपाली रहन्छ होइन। नेपाल नै नभए हामीहरूको अस्तित्व रहँदैन। नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस् र आफूलाई माया गर्नुहोस् होइन। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।